नादेको नालीकन हारे रुगा पारीघाट।
घुम्न
जान्देव बैकन मुनगुम्दो चारै तालबाट।
जान्देव बैकन मन घुम्दो चारै तालबाट। जान्देव बैकन मन घुम्दो चारै तालबाट।
केन रुन्छै दुखी मन,
केन रुन्छै दुखी मन वारी रुगा पारीघाट। केन रुन्छै दुखी मन वारी रुगा पारीघाट।
दुःख सबैकन,
दुःख सबैकन मन घुम्दो चारै तालबाट। दुःख सबैकन मन घुम्दो चारै तालबाट।
आफू भाइको नाउँ डल्काइगो,
आफू भाइको नाउँ डल्काइगो वारी रुगा पारीघाट। आफू भाइको नाउँ डल्काइगो वारी रुगा पारीघाट।
नेपाल जानेले,
नेपाल जानेले मन घुम्दो चारै तालबाट। नेपाल जानेले मन घुम्दो चारै तालबाट।
जर्मन दिशे भाग्दिन छै,
जर्मन दिशै भाग्दिन छै वारी रुगा पारीघाट।
कठै
जर्मन दिशै भाग्दिन छै वारी रुगा पारीघाट।
बाबिनी कानेले,
बाबिनी कानेले मन घुम्दो चारै तालबाट। बाबिनी कानेले मन घुम्दो चारै तालबाट।
आज गोरु कता लियो,
आज गोरु कता लियो वारी रुगा पारीघाट। आज गोरु कता लियो वारी रुगा पारीघाट।
बामनका वर्मले,
बामनका वर्माले मन घुम्दो चारै तालबाट। बामनका वर्माले मन घुम्दो चारै तालबाट।
नाना जातक पाल बनेर,
नाना जातक पाल बनेर वारी रुगा पारीघाट। नाना जातक पाल बनेर वारी रुगा पारीघाट।
खोजेछ कर्मले,
खोज्यो छ कर्मले मन घुम्दो चारै तालबाट।
कठै दैनौ।
खोज्यो छ कर्मले मन घुम्दो चारै तालबाट।
लाग्यो पानी त्यस बगडी छाइलो हटा हटाइ।
लाग्यो पानी त्यस बगड छाइलो हटा हटाइ।
मनु लागेको लागै केही आउँदिन निस।
के आउँदैन नि उमालो लाग्याको लागे। के आउँदैन नि उमालो लाग्याको लागे।
धन्यवाद छ। हामी यतिखेर यहाँ छौँ।
धन्यवाद सबैजनालाई।
हामी यो अक्कल बोहरासँगको भेटमा छौँ। यतिखेर हाम्रो रूपसिंह विक दाई हुनुहुन्छ लापुको, हाम्रो चाहिँ रोबाका प्रधानाध्यापक हाम्रो चन्द्रप्रकाश पौडवाल सर हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ समाजसेवी पूर्व सशस्त्र प्रहरीको राष्ट्रिय खेलाडी हाम्रो चाहिँ समाजसेवी हाम्रो अक्कल बोहरा हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ यो युवा नेतृत्व हुनुहुन्छ समाजसेवी हाम्रो चाहिँ ऐनबहादुर बम। हामी यतिखेर छौँ। हाम्रो प्राविधिकमा सहयोग गरिरहनु भएको छ हाम्रो प्राविधिक मित्र गणेश खड्काले। हामी उहाँसँग यस्तै भलाकुसारी गरिरहनेछौँ। उहाँसँग आज भेट भएको छ। हामीले नयाँ नयाँ कुराहरू, उहाँसँगका दुःख सुखका कुराहरू, उहाँसँग हामीले चाहिँ यो समाज विकासका कुराहरू, समाज रूपान्तरणका कुराहरूमा पनि हामीले छलफल गर्दछौँ। हामी कसरी चाहिँ अगाडि हाम्रो समाजलाई विकासमा ल्याउन सक्छौँ भन्ने विषयमा पनि आज हामी छलफल गरिरहेका छौँ। सोही सन्दर्भमा हामीले यो एउटा हाम्रो स्थानीय कला संस्कृतिलाई झल्किने, यो कला संस्कृतिलाई जगेर्ना गर्ने खालको पनि हामीले एउटा यो स्थानीय देउडा भाकामा गीत रेकर्ड गऱ्यौँ। धन्यवाद।